जबसम्म परिवर्तन आइसक्दैन तबसम्म कराइरहनुपर्छ, चेतना छरिरहनुपर्छ भन्ने मान्यता मेरो चाहिँ। चेतनाले मात्रै समस्याको समाधान गर्न सक्छ भन्ने हो। अब चेतना छर्दै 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 हिँडिराखेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जति चाहिँ एउटा रहेछ। ल के रे।
महिला दिदीबहिनीहरूको लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध चाहिँ अन्तर्राष्ट्रिय दिवसमा चाहिँ यसरी यहाँ यो नगरपालिकाबाट र्याली निकालेर भान्चोकसम्म जानुहुने अरे। यहाँ सबैजना रातो साडीमा सजिएर सबैजना राम्रै राम्रै भएर बसिरहनु भएको छ। सबैजना यसरी सुरु भयो आँटिसक्यो। सबैजना रातो साडीमा राम्रो राम्रो देखिरहेछ। नमस्कार नमस्कार। ल रातो साडी।
गर्दछु। त्यसै गरेर सशस्त्र प्रहरी बलको हाम्रो प्रहरी नायब उपरीक्षक वा प्रतिनिधि हुनुभयो, उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जिल्ला ट्राफिक कार्यालय सुनसरीको प्रमुख हाम्रो सुभाष केसी सर हुनुहुन्छ हाम्रो बिचमा, उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। हाम्रो महाशाखा शाखा सबै यो असारको चाहिँ मध्ये चाहिँ समयमा भएकोले उहाँहरूको अलिकति समय नभएको कुरा पनि जानकारी गराउनु भएको छ। यद्यपि हाम्रो कार्यक्रम हुँदाहुँदै सहभागी जनाउन आउनुभयो भने मैले फेरि पनि उहाँहरूलाई चाहिँ सम्बोधन गर्नेछु। त्यसै गरेर वडा सचिवज्यूहरू लाई पनि हामीले चाहिँ निमन्त्रणा दिएका छौँ। त्यसै गरेर हाम्रो वडा प्रहरी कार्यालयको वडा प्रहरी प्रमुख वा प्रतिनिधि हुनुभयो, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। धरान पोजिटिभ समग्र त्यो संस्थाको प्रतिनिधित्व गर्दै मैले रमन राई सर हुनुहुन्छ लगायत सबैलाई मैले टिमलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान पुनर्स्थापना समूहको हाम्रो संयोजक अध्यक्ष वा सबैलाई टिमलाई मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर स्वतन्त्र नागरिक समाज हाम्रो दत्त दाई लगायतको टिमलाई मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर स्वतन्त्र दिदीबहिनी समूहको हाम्रो तुलसा दिदी हुनुहुन्छ लगायत सबै टिम हाम्रो दिदी बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सचेत धराने हुनुहुन्छ हाम्रो सबै टिमलाई, अध्यक्ष लगायत सबै टिमलाई र महिला सञ्जालको अध्यक्ष लगायत सबै टिमलाई, त्यसै गरेर सुरक्षामा खटिराख्नु भएको सुरक्षा प्रमुखहरू र सबै टिमलाई र नगल बाल सञ्जालको हाम्रो अध्यक्ष दिवस लगायत सबै भाइ बहिनीहरूलाई, त्यसै गरेर हाम्रो चाहिँ हामीसँग अहिले चाहिँ विभिन्न माध्यमबाट यहाँहरूले लाइभ गरेर भरे भोलि अन्य छापा माध्यमबाट अथवा अन्य हिसाबले ब्रोडकास्ट गर्नुहुने, हाम्रो छापा र विद्युतीय सञ्चारबाट प्रसारण गर्नुहुने र त्यो क्षेत्रमा कार्य गरिरहनु भएको चाहिँ पत्रकारज्यूहरूलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। र उपस्थित यहाँ रहनुभएका सम्पूर्ण महानुभावहरू, हामी कर्मचारी, त्यसै गरेर यो व्यापार व्यवसाय गरिराख्नुभएका आदरणीय जनसमुदाय, यातायात व्यवसायीहरू र आम धराने नागरिकहरूलाई पनि मैले चाहिँ हामी सबैलाई गोलबन्द हुनका लागि मैले हार्दिकतापूर्वक र सुनिदिन हुनका लागि पनि अनुरोध गर्दछु। र अत्यन्तै हामीले संक्षिप्तमा यो गर्ने भनिरहेका छौँ। यो कार्यक्रमलाई चाहिँ छोटो आफ्नो स्वागत मन्तव्य सहित आफ्नो भनाइ राखिदिन हुनका लागि, यहीसँग सम्बन्धित भनेर राखिदिन हुनका लागि मैले हाम्रो सामाजिक विकास समितिको संयोजक हाम्रो कार्यपालिका सदस्य सिर्जना म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, महिला तथा बालबालिका अधिकृतज्यू भुवन म्याम, र यहाँ उपस्थित रहनुभएको धरान उपमहानगरपालिकाका प्रमुखज्यू, इलाका प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, इलाका प्रशासनको पनि कोही हुनुहुन्छ भने उहाँ प्रमुखज्यूहरू र वडा प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय र विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट र म व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार टक्राउँदछु। हामी आज लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार भनेको यो धरानको लागि एकदमै ठुलो जटिल विषय रहेकोमा हामी यो गर्नु हुँदैन भनेर अन्तर्राष्ट्रिय दिवसको अवसरमा हामी यहाँ अहिले उपस्थित भएका छौँ। यो हाम्रो समाजमा विकास हुने क्रममा भौतिक पूर्वाधार सँगसँगै सामाजिक विकासको पनि हुनुपर्छ भन्ने अवधारणा सँगसँगै समाजमा भौतिक पूर्वाधारले मात्रै विकास हुँदैन, सामाजिक पूर्वाधारमा हुने हाम्रा क्रियाकलाप, बालबालिकामा हुने क्रियाकलाप, ज्येष्ठ नागरिक, अपाङ्ग, के अरे एकल महिला जस्तो यो युवा क्षेत्रलाई सबैलाई समेटेर लानुपर्ने हाम्रो दायित्व छ। यो भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार भनेको एक अर्कामा परिपूरक विकास हो। परिपूरक विकासको लागि एउटा मात्रै खुट्टा अलिकति कमजोर भयो भने हाम्रो विकास सफलता हुँदैन। त्यो नहोस् भनेर हामीले अहिले विभिन्न प्लेटफर्ममा र विभिन्न सङ्घ संस्थासँग यो सहकार्य गरेर यो हाम्रो लागि घातक हो है भनेर हामी नारासहित यहाँ उपस्थित रहेका छौँ। यो नारासहित सम्पूर्ण यहाँ उपस्थित रहनुभएको इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय र विभिन्न सङ्घ संस्थाबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई छोटो मन्तव्यसहित स्वागत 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 भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हवस् त, नमस्कार।
धन्यवाद म्याडम। यस पछाडि अत्यन्तै संक्षिप्त आफ्नो भनाइ राखिदिन हुनका लागि स्वतन्त्र दिदीबहिनी समूहको हाम्रो टिमको नेता हुनुहुन्छ तुलसा दिदी, तुलसा ताम्ली दिदीलाई संक्षिप्तमा आफ्नो भनाइ राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। तुलसा दिदी।
धन्यवाद डाक्टरज्यू। म नेता चाहिँ होइन है, स्वतन्त्र दिदी बहिनी समूहको अगुवा दिदीहरू हुनुहुन्छ र म चाहिँ एउटा जुनियर बहिनी हो। र आज the evidence is clear, invest is prevention, लागु औषध दुरुपयोग विरुद्ध लडौँ, रोकथाममा जोड दियौँ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा उपस्थित हुनुहुने हाम्रो नगर प्रमुखज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मिडियाकर्मीहरू, सम्पूर्ण महानुभावहरूलाई स्वतन्त्र दिदी बहिनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि टक्र्याउँदछु। आज यो अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा हामी धेरै खुसी भएका छौँ, किनकि नगरपालिका स्थानीय सरकारले विगतका वर्षहरूमा मैले मनाएको चाहिँ थाहा पाएको थिइनँ। हाम्रो विभिन्न केन्द्रका साथीहरूले चाहिँ साँझ पख जहिले पनि मनाउनुहुन्थ्यो। हामी विगत 2 वर्षदेखि त्यस कार्यक्रममा सहभागी गरेका छौँ र आज साँझ पनि उहाँहरूको यहीँ कार्यक्रम भएको हुनाले हामी पुनः सहभागी हुनेछौँ। र यो दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा म धेरै बोल्न चाहन्न। हामी चाहिँ विगत 2 वर्ष, लगभग 2 वर्षै हुन लाग्यो, हामी prevention is better than cure भन्ने मान्यताका साथ स्वतन्त्र दिदीबहिनी समूह चाहिँ प्रत्येक शुक्रबार हाम्रो नगर प्रमुखज्यूले सुधारबार भन्ने गर्नुहुन्छ। त्यो सुधारबारका दिन चाहिँ हामी प्रत्येक चोक चोकमा say to no drugs, say no to drugs भन्दै हामी हिँडिरहेका छौँ। त्यो आज 108औँ हप्ता पुरा भइसकेको छ र आज पहिलाको भन्दा धेरै धराने हामी नागरिकहरू चाहिँ यसमा अवेर हुन थालिसकेका छौँ। र हाम्रो नगर प्रमुखज्यूले चाहिँ यो से नो टु ड्रग्सको अभियानले धेरै सकारात्मक प्रभाव पारिरहेको छ। आज हामी जति दिदीबहिनीहरू उभिरहेका छौँ, उहाँको यो अभियानले नै हामी सचेत भएर हामी यो अभियानमा निरन्तर लागिरहेका छौँ। र आज यो दुरुपयोग र अवैध ओसार पसारको विरुद्धको अभियानमा हामीले यो सञ्चालन गरिरहँदा राज्यले चाहिँ यो एक दिन मात्र मनाइरहनु भएन। यो न्यूनीकरणको लागि चाहिँ केही कुराहरू गर्नुपर्ने हुन्छ। जस्तो एउटा चाहिँ prevention is better than cure, यो अभियानमा विभिन्न कार्यक्रमहरू छँदैछ। यसमा चाहिँ धरानमा मैले देखेको चाहिँ लागु औषध दुरुपयोगबाट चाहिँ मुक्त हुनुभएका हाम्रा भाइ बहिनीहरू, हाम्रा साथीहरू चाहिँ कसरी पुनर्स्थापन हुने कुरामा चाहिँ एउटा पनि स्थानीय सरकारले कार्यक्रमहरू नल्याएको अवस्था छ। र मेरै सामने चाहिँ नगर प्रमुख पनि उपस्थित हुनुभएकोले म के अनुरोध गर्दछु भने हाम्रो विभिन्न सुधार केन्द्रका साथीहरूसँग सहकार्य गरेर पुनर्स्थापना हुन चाहने साथीहरूलाई श्रममूलक तालिमहरू र विभिन्न रोजगारमूलक तालिमहरू प्रदान गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी आज धरानमा हाम्रो नगर प्रमुखज्यूले चाहिँ श्रम संस्कृतिको लाई स्थापना गरेर विभिन्न आवश्यक योजनाहरू, विकास निर्माणका, पर्यटनका आयोजनाहरूमा श्रमदान अभियान सशक्त रूपमा चलाएर विभिन्न योजना सम्पन्न गरिरहँदा हाम्रो सुधार केन्द्रका साथीहरू पनि श्रमदानमा आइरहनु भएको छ। त्यो कुरा चाहिँ सबैलाई जानकारी नहुन सक्छ र मैले हाम्रो नगर प्रमुखज्यूलाई के अनुरोध गरेँ भने नीतिगत हिसाबमा र व्यवस्थित तरिकाले हाम्रो सुधार केन्द्रबाट सुधार भइसक्नुभएका हाम्रा साथीहरूलाई चाहिँ उहाँहरूलाई पुनर्स्थापनाको निम्ति श्रमसँग नीतिगत हिसाबमा जोडिदिनु हुन सविनय अनुरोध गर्दछु। र अरू कुरा म भनिरहन चाहन्न। आज यस्तो अन्तर्राष्ट्रिय दिवसको अवसर र आर्थिक वर्षको सुरुवाती भनौँ त्यसमा भएर हो कि किन हो, एकजना वार्डाध्यक्ष जम्मा जम्मै एकजना मैले देखेँ। मलाई एकदमै दुःख लाग्यो। हाम्रो स्वतन्त्र दिदीबहिनीको हामी धेरै दुःखी छौँ। उहाँहरूले लागु औषध यो समस्या चाहिँ धेरै प्राथमिकतामा कति राख्नु भएको रहेछ भन्ने कुरा उहाँहरूको उपस्थितिले यहाँ जनाइरहेको छ। यो हाम्रो साझा समाज, यो हाम्रो साझा समस्या हो। कुनै पनि जाति, धन, उमेर समूह केही पनि भन्दैन यो रोगले। त्यही भएर हामीले यो साझा समस्या भनेर सबैजना एकजुट भयौँ भने धरानलाई हामीले दुर्व्यसन मुक्त सहर बनाउन सक्छौँ। र फेरि पनि यहाँहरूलाई अपिल गर्दछु कि आफ्नो पार्टीलाई बिर्सेर थाती राखेर यो लागु औषध विरुद्धको अभियानमा यहाँहरू हातेमालो गरिदिनु हुन पनि हार्दिक आह्वान गर्दछु। र म छोटो समय केही भन्न लागिरहेछु। मैले यो एउटा विगत एक हप्तादेखि यो ब्यानर लिएर हिँडिरहेको छु। यसमा चाहिँ के लेखिएको छ भने नयाँ परिवर्तन तथा पुनर्स्थापना केन्द्र धरानको सञ्चालिका श्री प्रतिभा मगरलाई बधाई, शुभकामना र उच्च सम्मान गर्दछौँ। साथै हेर्ने कथाको सञ्चालिका विद्या चापागाईज्यूलाई पनि धेरै धेरै धन्यवाद हामी स्वतन्त्र दिदीबहिनीको तर्फबाट व्यक्त गर्दछौँ। सायद यहाँ प्रतिभा मगर बहिनी पनि आइसक्नु भएको छ भन्ने मलाई लागेको छ। उहाँ चाहिँ दुर्व्यसन मुक्त भइसकेपछि नयाँ परिवर्तन तथा पुनर्स्थापना केन्द्र सञ्चालन गरिरहनु भएको छ। एउटा महिला भएर उहाँले मिडियामा आउन हिम्मत गर्नुभएको छ। उहाँलाई हामीले पुनः पनि तालीले सम्मान गरौँ। र देश विदेशबाट मिडियाबाट हेरिरहनु भएको सम्पूर्ण अभिभावक, हामी अभिभावकले यो हेर्ने कथा प्रतिभा मगर लगायत सम्पूर्ण दिदीबहिनीहरूको हेर्ने कथा भाग 121 चाहिँ हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो कथा हेर्नुभयो भने यहाँले अवश्य मनन गर्नुहुनेछ कि लागु औषध दुर्व्यसनबाट हाम्रा छोराछोरी, नाता नातिना, भाइ भतिजाहरूलाई कसरी बचाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले धेरै सचेतनामूलक कुरा ज्ञान हासिल गर्न सक्छौँ। र हामीले हाम्रो दिदीबहिनीको समूहले चाहिँ छिट्टै नै विभिन्न स्कुलहरूमा, सामुदायिक स्कुलहरूमा अभिभावकहरूलाई यो हेर्ने कथाको एपिसोड 121 चाहिँ भिजुअल हामी देखाउने तयारी गरिरहेछौँ। यसमा हामीले केही पूर्व तयारीहरू गर्ने र सहकार्य गर्नुपर्ने भएको हुनाले सब हामी गर्नेछौँ भन्दै से do no drugs भन्न धन्यवाद।
औषधको कारणले चाहिँ इन्टरलिङ्केज भएको छ क्या। त्यो भएकोले चाहिँ हाम्रो धरान पनि यो लागु औषधबाट चाहिँ अछुत छैन। अनि त्यो भएकोले त्यसमा चाहिँ हाम्रो मेयर साहबले चाहिँ अहिले जुन चाहिँ यो शुक्रबारलाई चाहिँ सुधार बारको रूपमा चाहिँ एउटा क्याम्पेनको रूपमा वार्ड वार्डमा टोल टोलमा गएर जुन रोकथामको कार्यक्रमहरू गरिराख्नु भएको छ, त्यो कार्यक्रम चाहिँ एकदम उल्लेखनीय छ। तर मैले चाहिँ त्यो सँगसँगै के अनुरोध गरेँ भने त्यो चाहिँ एउटा रोकथामको एउटा एक्टिभिटिज भयो, त्यो सँगसँगै चाहिँ हजुर चाहिँ एउटा कार्यान्वयन गर्ने ठाउँमा भएकोले चाहिँ जो चाहिँ नसामा रुमल्लिएर विभिन्न सामाजिक डिस्क्रिमिनेसनदेखि लिएर विभिन्न उसले उसको चाहिँ क्राइसिसहरू।
समयलाई मात्रै आधार मानेर भन्दाखेरि पनि हाम्रो यस धरान उपमहानगरपालिका अन्तर्गत रहेका हाम्रा प्रहरी युनिट अन्तर्गत प्रत्येक हप्ता लगभग कुनै न कुनै युनिट मार्फत लागु औषध सचेतना सम्बन्धी कार्यक्रम गरिरहेका छौँ। र हामीले अहिले पछिल्लो समयमा हामीले फरक ढङ्गले एउटा कार्यक्रम के गर्न सोच गरिरहेको छौँ भने सबै लागु औषध प्रयोगकर्ता, सेवनकर्ता र सञ्चयकर्ताहरूलाई सबैलाई एउटै बकेटमा राखेर नहेर्ने। कतिपय सेवनकर्ताहरू इनिसियल फेजका युजरहरू हुन्छ, जसलाई चाहिँ हामी काउन्सिलिङ मार्फत, कुनै परामर्श मार्फत अथवा सुधार गृह मार्फत पनि उहाँलाई फेरि पुरानो आफ्नो डेली लाइफमा फर्काउन सक्छौँ। अब धरान नगरपालिका अन्तर्गत पहिलेको जस्तो लागु औषधको जुन तरिकाको फ्लो थियो अहिले मलाई लाग्छ धेरै नै कम भइसकेको छ। हाम्रोमा पहिले लागु औषध भन्ने बित्तिकै ब्राउन सुगर लगायतका टिटी लगायतका चिजहरूलाई चाहिँ लागु औषधमा राखेको थियो भने जेठ 7 गतेदेखि ट्रामाडोल र टेपेन्डामाइन लगायतका एक दुईवटा लागु औषध चाहिँ हाम्रा जुन फर्मुला भन्थ्यो पहिले त्यसलाई लागु औषध अन्तर्गत राखिसकेपछि पहिले हामी जति पनि कन्ट्रोल ड्रग्सहरू थिए त्यसलाई हामी औषधि व्यवस्था विभागबाट बुझाउँथ्यौँ। त्यो चाहिँ हामीले अहिले हाम्रै मुद्दा चल्ने युनिटहरूबाट अनुसन्धान गर्न थालेको कारणले गर्दाखेरि हामीहरू कहाँ अहिले लागु औषध सम्बन्धी मुद्दाको फ्लो पनि एकदमै बढिरहेछ। र आजै मात्रै पनि हामीले लागु औषध मुद्दामा लगभग 4-5 वटा केसेसहरू न्युली एड भएको छ। आज हामी ऱ्यापिडली रूपमा सूक्ष्म रूपमा धरानको प्रत्येक ठाउँमा यो लागु औषधलाई चाहिँ एकदम सफाइ नै गर्नुपर्छ भनेर चाहिँ निरन्तर रूपमा लागिरहेछौँ। र हाम्रो इलाका प्रहरी कार्यालय धरान लगायत हाम्रो माता जति पनि युनिटहरू छ प्रत्येक युनिटबाट सचेतनामूलक कार्यक्रमहरू लगायतका कार्यक्रम भइ नै रहेका छन्। अब हामीले फरक तरिकाले हामीले निरन्तर रूपमा नगरपालिकासँग समन्वय गरेर सहकार्य गरेर स्थानीय वडा जनप्रतिनिधिहरूसँग पनि समन्वय गरेर कार्यक्रमहरू सचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ। अब हाम्रो अपेक्षा के रहन्छ भने लागु औषध रोकथाम तथा नियन्त्रणमा स्थानीय सरकारको महत्त्वपूर्ण हात रहेको हुन्छ। अब धरानको हकमा मलाई लाग्छ नगर प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, मैले चाहिँ मेरो थोरै यहाँबाट उहाँलाई रिक्वेस्ट गर्न चाहेँ, जति पनि धरानका वडाहरू छन् यो 20वटा वडामा नभए तापनि जति पनि बजार एरिया रहेका वडाहरू छ त्यस अन्तर्गत रहेका वडाहरूमा चाहिँ प्रत्येक वडामा चाहिँ एउटा मनोविमर्श कक्ष अथवा एउटा मनोविमर्शकर्ता चाहिँ राखिदिएर जति पनि वडा अन्तर्गत जति पनि युजर्सहरू जुन चाहिँ जसलाई चाहिँ हामी पुरानै लाइफमा फर्काउन सक्ने खाले छन् त्यसलाई हामी आइडेन्टिफाई गरिदिन सक्छौँ। किनभने हाम्रो इलाका प्रहरी कार्यालयमा चाहिँ जति पनि मुद्दा चलेका प्रतिवादीहरूको रेकर्ड हुन्छ, 3 वर्ष अगाडिको रेकर्ड हामीले हेर्न सक्यौँ भने कुन चाहिँ सेवनकर्ता हो, कुन चाहिँ ओसारपसारकर्ता हो र कसले चाहिँ यहाँनिर चाहिँ धरानमा चाहिँ ऱ्यापिडली रूपमा चाहिँ दोहोरिएर आइरहेछ, पटक पटक आइरहेछ र कसले चाहिँ बिक्री वितरण गरिरहेछ भनेर चाहिँ हामी क्लस्टर छुट्याउन सक्छौँ। र यदि सेवनकर्ताहरू छन् भने त्यसलाई चाहिँ हामीले इनिसियल फेजमा चाहिँ त्यसलाई फाइन्ड आउट गरेर यदि हामीले मनोविमर्श कक्ष मार्फत अथवा स्थानीय सरकारको इनिसिएसन भयो भने चाहिँ तिनीहरूलाई निरन्तर काउन्सिलिङ मार्फत एउटा होल्डिङ सेन्टर अथवा आइसोलेटेड एउटा छुट्टै काउन्सिलिङको मार्फतबाट 10-15 दिनको काउन्सिलिङ गरेर पनि तिनीहरूलाई रिकभरी गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। यति भन्दै हामी यस इलाका प्रहरी कार्यालय लगायत जिल्ला प्रहरी कार्यालय सुनसरीबाट पनि हामीलाई एक हप्ताभित्र यो कार्यक्रमहरू गर्ने भनेर सेड्युल आइ नै रहेछ, जस अन्तर्गत हामी प्रत्येक दिन कार्यक्रम गरि नै रहेछौँ। हामीले इलाका प्रहरी कार्यालय धरान फेसबुक पेजमा पनि हामीले निरन्तर अपडेट गर्ने गरेका छौँ। अहिले भर्खर एकजना म्याडमले देखाउनु भएको थियो युट्युबको चाहिँ एउटा लिङ्क हाल्नु भएको छ हेर्ने कथा, यो हेर्नु होला। हामीले हाम्रो पेजबाट पनि सेयर गर्दैछौँ। धरानको एकजना लागु औषधको दलदलमा फस्नुभएको म्याडम जो हुनुहुन्छ कसरी आफू रिकभरी भएर यत्रो उमेरसँग पनि लागु औषधमा फसेर कसरी रिकभरी हुनुभयो भन्ने कुराको राम्रो कथा चाहिँ त्यहाँनिर राखिएको छ। यो एकदम राम्रो लेसन हो यस धरानको लागि पनि। हामीले पनि एउटा सोच भानुचोकमा त्यो डिस्प्ले मार्फतबाट देखाउनुपर्छ भनेर उहाँले ठ्याक्कै त्यही हाम्रो मनकै कुरा त्यहाँ भनिदिनु भयो। उहाँले एकदम राम्रो कुरा लिएर आउनु भएको छ। उहाँको त्यो कुरालाई इलाका प्रहरी कार्यालय धरानले के कसो साथ सहयोग चाहिन्छ हामी निरन्तर रूपमा साथ सहयोग गर्ने नै छौँ र इलाका प्रहरी कार्यालय जहिले पनि सचेतनाको क्षेत्रमा जहिले लागिराख्ने कुरामा प्रतिबद्ध जनाउँदै थप यस्ता यस्ता कार्यक्रममा हामीले केही गर्नुपर्ने छ अथवा थप केहीमा सहयोग चाहियो भने इलाका प्रहरी कार्यालय धरानको ढोका सदैव खुल्ला नै रहन्छ भन्नेहरूमा प्रतिबद्धता जनाउँदै आज यस कार्यक्रममा केही शब्द राख्न दिनुभएकोमा धरान उपमहानगरपालिका आयोजकलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
दुर्व्यसन तपाईँको अन्तर्राष्ट्रिय दिवसको आयोजनाका हाम्रा माननीय मेयर हर्क साम्पाङज्यू यस अभियन्ताको पनि चाहिँ अभियन्ताकार हुनुहुन्छ मेयर साहब, र आज यो जुन लागु औषध सम्बन्धको विषयमा बार बार हामीहरूले मेयर साहबहरू लगायत सम्बन्धित निकायहरूले सबैले तपाईँको चाहिँ आफ्नो कार्यहरू गर्दै आइरहेको, अगाडि बढ्दै गरेको र यो कार्यहरू तपाईँको चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ यसलाई निर्मूल गर्नको निम्ति हामीले अब उपरान्तदेखि यो अभियान जुन प्रकारले अगाडि बढिरहेको छ, यो अभियान जहिले पनि जारी रहन्छ, जारी रहनुपर्छ। र यो अभियानलाई अब हामीले एकदमै यसलाई निरन्तरता दिएर यसलाई कमभन्दा कम गर्नको निम्ति म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि हाम्रो यो दुर्व्यसन लागु औषध तपाईँको चाहिँ नितान्त लिएको व्यक्तिहरूलाई एउटा पक्रिने, थुन्ने लगायत विभिन्न किसिमको कार्य गर्ने काम हाम्रो भइरहे तापनि, उसलाई सुधार्ने कामहरू भइरहे तापनि अब हामीले आउँदो दिनहरूमा हाम्रो नगरको मेयर साहब र 20 नम्बर वार्डको अध्यक्षज्यूहरूसँग सल्लाह गरेर हामीले आफ्नो आफ्नो वार्डमा, आफ्नो आफ्नो ठाउँमा हामीले स्कुलको विद्यार्थीहरूबाट चाहिँ हामीले सुरुवात गर्नुपर्ने अभियान पनि हामीले गर्नुपर्ने हुन्छ। हामीले स्कुलको विद्यार्थीहरूलाई मात्र बिग्रिने ठाउँबाट चाहिँ हामीले पार मात्रै गर्नु सक्यौँ, उसलाई सुधार्ने कार्यमा मात्रै हामीले लान सक्यौँ भने पनि यो भोलिको दिनमा धरानमा त्यस्ता किसिमको लागु औषध सेवन गर्ने हाम्रो बालबालिकाहरू, विद्यार्थीहरू र हुर्किँदै गरेको चाहिँ हाम्रो भावी पिँढीहरूलाई हामी त्यहाँबाट पनि रोकथाम गर्न सक्छौँ। र हामीले अर्को कामहरू चाहिँ हामीले जुन किसिमको लागु औषध दुर्व्यसन गरिरहेको हाम्रो भाइ बहिनीहरूलाई रोकथाम गर्ने किसिमको कार्यहरू त प्रहरी प्रशासन लगायत हामीले जनचेतनामूलक कार्यहरू पनि हामीले भव्य रूपमा हामीले गरी पनि रहेको छौँ। र हामीले यसमा सक्दो अबको दिनहरूमा जुन मेयर साहबले जुन यो लागु औषध दुर्व्यसन सम्बन्धमा धेरै हप्ता तपाईँको झन्डै 2 वर्षको चान्चुन अवधिमा यो यात्रालाई अगाडि बढाइरहेको छ र केही कुरोहरू कमी पनि भएको छ भने केही कुरोहरू हाम्रो प्रहरी प्रशासन साथीहरूले पनि चाहिँ यसलाई चाहिँ एकदमै मनबाट, वचनबाट दुर्व्यसनहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ दुर्व्यसन मुक्त गर्ने र अपराधलाई नियन्त्रण गर्ने किसिमको कामहरू हाम्रो प्रहरी प्रशासनका साथीहरूले पनि गरिरहेको छ। यतिले मात्रै पुग्दैन, म बार बार यो कुरो राख्न चाहन्छु कि हामी नयाँ नीतिबाट, नयाँ तरिकाबाट हामीले चाहिँ आफ्नो वार्डबाट साँच्ची नै मनबाट लाग्ने हो भने वार्ड र स्कुलबाट हामीले चाहिँ विद्यार्थीहरूलाई हामीले चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू आगामी दिनहरूमा तपाईँको चाहिँ त्यस्तो किसिमको हरकत, त्यस्तो किसिमको कार्य गर्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ जनचेतना मुलुकबाट चाहिँ त्यो कुरोहरू हामीले राख्दै आएको छौँ। अहिले म तपाईँहरूलाई उदाहरण दिउँ, हाम्रो निकेतन स्कुलको म त्यहाँको पनि व्यवस्थापन समितिको अध्यक्ष छु। हामीले स्कुलबाट नै हामीले त्यहाँ स्टार्टिङ पोइन्टबाटै, गेटबाटै हामी चाहिँ विद्यार्थीहरूलाई झोला चेक गर्नेदेखि लिएर बुटमा, मोजामा लगायत उनीहरूको किताबतिर, त्यहाँबाट छिरिसकेपछि चाहिँ तपाईँको अन्य ठाउँतिर राखेको ठाउँहरूतिर पुरै खोजखाज गरेर हामीले त्यस्तो किसिमको नीति अप्नाएर निकेतन स्कुलमा पनि हामीले यो गरिरहेछौँ। अहिले धेरैभन्दा धेरै प्रत्येक स्कुलमा चाहिँ विद्यार्थीहरूले चाहिँ भित्र छिरेर अन्य ठाउँमा चाहिँ लुकाएर शौचालयमा गएर चाहिँ तपाईँको चाहिँ त्यस्ता किसिमका गोटीहरू खाएर चाहिँ चुरोटहरू खाएर विभिन्न किसिमको खाएर चाहिँ हिँडिरहेको चाहिँ तपाईँको चाहिँ स्कुलमा तपाईँको कथाहरू छ। यही म आजको सन्देशबाट म स्कुलको हाम्रो प्रिन्सिपल, हाम्रो सरहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि प्रत्येक स्कुलमा, सबै स्कुलमा चाहिँ हामीले चाहिँ त्यहाँ पनि चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ गलत बाटोमा जाने बाटोहरूलाई अन्त गर्नको निम्ति त्यो पनि एउटा ठुलो धोका हो भन्ने हिसाब किताबले हामी अगाडि बढ्नुपर्ने हुन्छ। र म धेरै कुरो राख्दिनँ, यहाँ धेरै कुरोहरू आइसकेको छ। मैले तपाईँहरूलाई सम्बोधन पनि गरिनँ, थोरै बोल्नुपर्ने भन्ने कुरोहरू आएको थियो, म थोरै बोलेँ। सबैलाई।
सम्बोधन गर्ने कुरोहरू उहाँहरूले गरि नै सक्नुभएको छ। सबै हाम्रो सङ्घ संस्थाका साथीहरू, प्रहरी साथीहरू लगायत पत्रकार साथीहरू सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि हामी आगामी दिनहरूमा जुन किसिमको यो यात्रामा हामी हिँडिरहेछौँ, यो यात्रा हाम्रो निरन्तर होस् र कुनै पनि कुरोहरू पर्दाखेरि हाम्रो मेयर साहबलाई म अनुरोध पनि गर्न चाहन्छु कि एकपल्ट यो किसिमको कार्यक्रम भइसकेपछि यो किसिमको हाम्रो अहिले जुन किसिमको एक वर्षको जुन यात्रा छ यो सकिसकेपछि मेयर साहबले चाहिँ यो हाम्रो लागु औषध दुर्व्यसन सम्बन्धको विषयमा एकपल्ट अध्यक्षज्यूहरूलाई बोलाएर चाहिँ यो कार्यलाई अगाडि बढाइदिनु भयो भने सायद यो कार्य सफल हुन्छ, थोरै भए पनि सफल हुन्छ भन्ने कुरो पनि मैले यहाँ राख्न चाहन्छु। र मेयर साहबले उठाएको जो लागु औषध सन्दर्भको जुन विषय छ यो विषयमा हामी विषय नम्बर वार्डले पनि हामी साथ दिने प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रम जीवनभर सफल होस् भन्ने म शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यू।
धन्यवाद छ हाम्रो भुवन म्यामलाई। म बोल्ने बेला फेरि के आइपुग्यो? त्यही एउटै रहेछ, एउटै रहेछ। ल के रे, ल ल धन्यवाद। त्यो पनि राम्रै थियो। के रे, यो लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध तपाईँको चाहिँ के अरे अन्तर्राष्ट्रिय दिवस यो कार्यक्रमको आज समापनको दिनमा उपस्थित हुनुहुने सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2 नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, हाम्रा चाहिँ महाशाखाका कर्मचारीहरू, सुरक्षाकर्मी सबैजना, तिनै खालको चारै खालको सुरक्षाकर्मीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने प्रतिनिधिज्यूहरू सबैजनालाई हार्दिक नमस्कार छ। अब धेरै कुरा भनिरहने कुरा केही पनि छ जस्तो लाग्दैन, नारा आफैमा प्रष्ट छ। लागु औषध दुर्व्यसन विरुद्ध हामी कराउँदै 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 आएको पनि 108 हप्ता पुगेर अब 109 हप्ता कहिले पर्सिको दिन 109 हप्ता पुग्दैछ है। भनिसकेपछि प्रशस्तै बोलिसकिएको अवस्था हो। तथापि फेरि आज पनि यो चाहिँ के अरे एउटा विशेष खालको दिन परेको कारणले आज पनि भानुचोकमा कराउँदै गरेको अवस्था हो। अब जबसम्म परिवर्तन आइसक्दैन तबसम्म कराइरहनुपर्छ, चेतना छरिरहनुपर्छ भन्ने मान्यता मेरो चाहिँ। चेतनाले मात्रै समस्याको समाधान गर्न सक्छ भन्ने हो। अब चेतना छर्दै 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 हिँडिराखेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जति चाहिँ नि तपाईँको मसँग सुधारबारको अभियानमा सरिक हुनुहुन्छ उहाँहरूलाई धन्यवाद छ, जो हुनुहुन्न उहाँहरूलाई पनि धन्यवाद छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यहाँनिर पूर्ववक्ता मित्रहरूले थुप्रै कुरा भनिसक्नु भएको छ। अब धरान पोजिटिभ समूहबाट अघि भर्खर एकजना सरले नगर प्रमुखले चाहिँ नि पुनर्स्थापनाको लागि बजेट पनि छुटाओस् भन्नुभएको छ। बजेट हामीले पोहोरदेखि नै छुटाउँदै आएको छौँ। तथापि अब थोरै स्रोत धेरै आवश्यकता र माग समस्या भएको कारणले गर्दाखेरि त्यत्रो देखिने गरी होइन 1 करोड 2 करोड चाहिँ छुटाउन सकेको छैन, होइन केही लाखमा हामीले छुटाउँदै आइरहेका छौँ। र कोही त्यस्तो चाहिँ नि अब आर्थिक अवस्था एकदमै नाजुक अवस्था भएको तर सुध्रिन चाहने त्यस्तो मान्छेहरू छ भने उनीहरूलाई चाहिँ हामीले केही हदसम्म रिहेबिलिटेसन सेन्टरहरूमा होइन पुनर्स्थापना केन्द्रहरूमा चाहिँ नि त्यहाँनिर भर्ना गराइदिएर उपचारहरू पनि गराउँदै आएको कुरा पनि जानकारी गराउन चाहन्छु। तर मुखर भएर आउनु पर्यो, म सुध्रिन चाहन्छु, यस्तो यस्तो समस्यामा म फसिहालेँ भनेर आउनु पर्यो। तर मान्छे लजाउँदो रहेछ यो चिजमा होइन।
म चाहिँ दुर्व्यसनी हो, म सुध्रिन चाहन्छु भनेर मान्छे भन्ने र त्यो खुलेर आउनु डराउँदो रहेछ, लजाउँदो रहेछ। त्यो पनि मैले यहाँ राख्न चाहेँ। अब हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनीहरू मजाले पोसाकमा आउनु भएको छ। उहाँहरूबाट पनि एक खालको चाहिँ नि तपाईँको चाहिँ पुनर्स्थापना गर्नका लागि नगरपालिकाले कार्यक्रमहरू राख्नुपर्छ भन्ने माग आयो, खुसी लागेको छ, राखौँ होइन। पुनर्स्थापना हुनका लागि गर्नका लागि हामी सबैले नीति तथा कार्यक्रममै उल्लेख गरेर पनि अगाडि बढाउँ, त्यो भन्न चाहन्छु। हामी सधैँभरि सुधारको पक्षमा हुनुपर्छ, विकासको पक्षमा हुनुपर्छ। सामाजिक सुधार नभइकन भौतिक विकासले मात्रै मानसिक विकास पूर्ण हुँदैन। त्यसो भएको कारणले समाजमा देखिने विकृति विसङ्गति विरुद्ध हामी बोलिरहनुपर्छ, हाम्रो कलम चलिरहनुपर्छ। अहिले त कलम होइन, अब मोबाइल चल्छ के अरे, मोबाइल चलाइरहनुपर्छ होइन। व्यापक रूपमा विकृति विरुद्ध हामी जुटिरहनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब यहाँ सुरक्षा निकायका मित्रहरू हुनुहुन्छ होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, ट्राफिक प्रहरी, चारै खालको प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले राज्यको स्रोत साधन सीमित छ है, मैले अघि भनिहालेँ स्रोत साधन अत्यन्तै सीमित छ। त्यो सीमित स्रोत साधनबाट पनि हामीले चाहिँ अधिकतम सेवा सुविधा र शान्ति सुरक्षा दिनका लागि पहल गर्नुपर्दछ। त्यो सरकारको कर्तव्य हो। हामीले त्यो चाहिँ नि पुरा गरिरहेका छौँ र गरिरहनु भएकोमा चारै खालका प्रहरीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान सञ्चालन गर्ने कुरामा पनि अब गृह प्रशासनबाट एउटा सर्कुलर जारी भएको छ। अस्ति काठमाडौँ जाँदाखेरि चाहिँ नि गृहमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो अब हामी यस्तो यस्तो गर्ने प्लान छ भनेर, हुन्छ हुन्छ मैले भन्दै आएको थिएँ, नभन्दै आयो, केही छैन होइन। केही के अरे सर्कुलरहरू आएको मलाई जानकारी छ। अब चेतनाले मात्रै विकास गर्न सक्छ। चेतना भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने मानसिक खुबी क्षमतालाई चेतना भनिन्छ र सही अर्थमा चाहिँ नि हामी हाम्रो तपाईँको अभिव्यक्तिहरू जाहेर गर्छौँ। गलतलाई पक्षपोषण कदापि हामीले गर्नु मिल्दैन, गर्दैनौँ पनि। र अब प्रहरीले मात्रै यो शान्ति सुरक्षा दिन सक्दैन, प्रहरीले मात्रै सबै थोक गर्न सक्दैन, मेयरले मात्रै सबै थोक गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण नागरिक समाजलाई मेरो हार्दिक अनुरोध गर्न चाहन्छु, सङ्घ संस्था सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, धरानको शान्ति सुरक्षाका लागि यदि हामीले सोच्ने हो भने लागु औषध दुर्व्यसन विरुद्ध हामीले सबै मिलेर एउटा अभियान छेड्नुपर्छ होइन। सबैले हेर्ने क्या, कसको व्यवहार कस्तो छ, कसले के खाँदैछ, तपाईँले मलाई हेर्नु, म पनि तपाईँलाई हेर्छु होइन। गलत कुरा खाँदैछ, गलत गतिविधि हुँदैछ भने तुरुन्त फोन गर्ने होइन। इलाका प्रहरी कार्यालयमा गर्दा पनि हुन्छ, मलाई गर्दा पनि हुन्छ, तर मेरो फोन त्यति उठ्दैन होइन। इलाका प्रहरी कार्यालयको कन्ट्रोल रुमको फोन नम्बर लगेर जाँदा हुन्छ है। अनि त्यसरी चाहिँ नि हामीले चाहिँ एउटा अभियान सञ्चालन गऱ्यौँ भने कहाँ के बिक्री हुँदैछ, कहाँ कसले के ओसार्दैछ हामीलाई थाहा भइहाल्छ होइन। माथि आकाशमा गएर बादल माथि ओसार पसार गर्ने होइन होला होइन, त्यहाँ माथि दुरुपयोग गर्ने, दुर्व्यसन फैलाउने होइन होला। हाम्रै घर घुरेनमा, हाम्रै खोला खोल्सीमा चाहिँ त्यो खालको गतिविधिहरू भइरहेको हुन्छ। त्यसो भएको कारणले त्यसलाई नियन्त्रण गर्नका लागि हामी सबैको सकारात्मक भूमिका रहोस्, यो म कामना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी मिलेर यो धरानलाई, देशलाई नै तपाईँको चाहिँ लागु औषध दुर्व्यसन मुक्त धरान, लागु औषध दुर्व्यसन मुक्त देश बनाउन सक्नुपर्दछ। यसका लागि मिडियाकर्मीहरूको अहम भूमिका रहन्छ है। उहाँहरूले चाहिँ नि सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ, जेसुकै होस् होइन, सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ ताकि यस्तो हुँदै रहेछ भनेर चाहिँ नि तपाईँको करेक्सन गर्न हामीलाई सजिलो होस्, त्यो म भन्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि यो अभियानमा सकारात्मक तरिकाले र सक्रिय तरिकाले जोडिएर अगाडि आइदिनु होला अनुरोध छ। हामी धरानमा विभिन्न खालका समस्याहरू झेल्दै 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 आइरहेका छौँ। त्यसमध्येको एउटा ठुलो समस्या चाहिँ लागु औषध दुर्व्यसनको समस्या हो। यसले गर्दा नै हाम्रो भाइ भतिजा झगडा गर्छन्, चोर छन्, कुटाकुट काटाकाट भइरहेको स्थिति छ। तर अहिले भर्खर चाहिँ तपाईँको इलाका प्रहरी कार्यालयको निरीक्षक चाहिँ नै हाम्रो सरको कुरा सुन्दाखेरि अब अहिले केही कमी भएको छ भन्नुभयो उहाँले, ढाँट्नु भएको त होइन होला होइन, भानुचोकमा आएर आमसभा जस्तो ठाउँमा आएर ढाँट्नु भएको त होइन होला, पहिलाभन्दा अलिक कम छ अरे। त्यसो भएको कारणले गर्दाखेरि हामीले गर्दै गरेको कार्यक्रमहरूको केही प्रभाव त्यसरी चाहिँ असल तरिकाको प्रभाव, सकारात्मक प्रभाव परिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
अब धरान साँगुरो छ होइन, धरानमा चाहिँ नि हामीले वान वे बनाएको छौँ। यी ऊ यताबाट फेरि उताबाट आयो, केही छैन है, वान वे बनाएको छौँ। यसो वान वे बनाएको छौँ, हेरेको त उताबाट आउँदै रहेछ, केही छैन। हामी त्यस्तो पनि छौँ नि त, ए फटफुट होइन, चामलमा बिहा देखे जस्तो, चामलमा बिहा देखे जस्तो। अब यो यताबाट चाहिँ नि वान वे छ होइन, अब यताबाट आउने छ, अब यता पनि हाम्रो वान वे हुँदैछ, यतातिर जाने हुँदैछ। किनभने अब यो हाम्रो घरहरू भत्काउनु अब नमानेपछि वान वे गर्नुको विकल्प छैन। त्यसो भएको कारणले सम्पूर्ण व्यवसायीहरूलाई म यही अवसरमा भन्न चाहन्छु, वान वेको परिपालना गरौँ होइन, घर भत्काउनुबाट बचौँ, नत्र त घर भत्काउनु पर्ने हुन्छ होइन। चेनवाला डोजर लिएर घ्याट्याक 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 गर्दै सानोले भ्याउँदैन। त्यसले गर्दाखेरि कि त घर भत्काउनु दिनु पर्यो होइन, होइन भने वान वे परिपालना गर्नु पर्यो, गराउनु पर्यो। हामी सबैले हामी दोस्रो विकल्पमा जान्छौँ होला भन्छु म चाहिँ। कि अब के छ गर्नु यहाँ अब सफारी टेम्पो सबैको चाहिँ तपाईँको चाहिँ समस्याहरू आइरहन्छ मेरोमा होइन। सबै यातायात व्यवसायीहरूलाई म भन्न चाहन्छु सरसफाइको पनि ख्याल राखौँ। अहिले यसो हेर्दाखेरि तुलनात्मक हिसाबले पहिलाभन्दा अलिकति थोरै छ, तर त्यहाँ एउटा बोतल फालेको छौँ, अब जाने बेला के गर्छौँ याद गर्नुहोस्। यहाँ पनि छ होइन, हाम्रो त बानी राम्रो छ नि त होइन, यसो खायो फालिहाल्यो गरेर हिरो आकाशतिर हेरेर भुइँतिर हेर्ने चलन छैन नेपालीको। त्यसले गर्दाखेरि त्यस्तो पनि नहोस् है। सबैजनालाई म भन्न चाहन्छु, यहाँ मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि धरानमा ठ्याक्कसँगले होइन, यो पकेट is your dustbin भन्छु। मैले अघि भर पानी खाएको प्लास्टिकको खोल यहाँ राखेँ, यहाँ फालिनँ क्या, भुइँमा फाल्दा पनि हुन्थ्यो होला नि त, ठुलै मान्छे हो त म पनि होइन र, तर फालिनँ मैले, फालेँ त फालिनँ। हो यो खालको चलन हामी सबैले चलाउँ, धरानलाई सफा देखाउँ है, सफा सुगर स्वास्थ्य स्वच्छ लागोस दुर्व्यसन मुक्त सहर बनाऊ, म त्यो भन्न चाहन्छु सबैजनालाई। अब भोलि सफा बार हो हाम्रो, भोलि हामी डेङ्गुको लार्भा यसो यसो गरिरहेको छ, डेङ्गुको लार्भा खोजेर मार्ने अभियान सञ्चालन गर्छौँ। धरान 16 को पुल्चोक जोडसको परतिरको चोकमा हामी बिहान 6:30 को समयमा भेट्नेछौँ। सबैजनाले समय निकालेर आउनुहोला र त्यहाँबाट चाहिँ हामी मिडियाकर्मीहरू पनि आउनुहोला। अब हामीले तपाईँको चाहिँ पोहोर अत्यन्तै धेरै नराम्रो दुःखद नियति भोग्नु पर्यो, सबै मान्छे बिरामी, सबै बिरामी। अब यसपालि चाहिँ बिरामी भइँदैन भन्ने छैन, फेरि यसपालि पनि हुन सकिन्छ। त्यसले गर्दाखेरि बिरामी हुनु, डेङ्गुले थला बसेर सहरका सहर सबै बिरामी हुनुभन्दा पहिला हामीले सरसफाइ अभियान, सर्च एन्ड डिस्ट्रोय कार्यक्रम गरौँ भनेर भोलिदेखि हामी सुरु गर्दैछौँ। यहाँहरू सबैजनाको उपस्थिति रहोस् त्यसमा पनि, म त्यो भन्न चाहन्छु। हामी सबैजनाको शान्ति सुरक्षा, तपाईँ हामी सबैको सुख चैन होइन, यी सबै कुराका लागि हामी सबैको सामूहिक तपाईँको चाहिँ प्रयासको खाँचो छ। त्यो अनुसार हामी अगाडि बढौँ। म यहाँहरू सबैजनालाई जोडिएर तपाईँको चाहिँ रहनका लागि अनुरोध गर्न चाहन्छु। धरान श्रमदाताको सहर पनि हो होइन, ऊ त्यही भित्तामा पनि लेखेको छौँ, श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेको छ कि क्या हो कता त्यता होइन है। ऊ हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, त्यहीँ लेखिदिएको छ। तर कसैले पढ्दैन होइन, पढे पनि बुझ्दैन, बुझे पनि बुझे अनुसार गर्दैन। हाम्रो समस्या थुप्रै खालको छ। हामी एक त पढ्दैनौँ, सुन्दैनौँ, अर्को पढे पनि सुने पनि बुझ्दैनौँ, अर्को बुझे पनि बुझे अनुसार गर्दैनौँ होइन। श्रमदाताको सहर पनि हो धरान। त्यसले गर्दाखेरि म सबैजनालाई उपस्थितहरूलाई भन्न चाहन्छु, यसपालि श्रमबार अर्थात् शनिबार होइन, भोलि पर्सि निकोर्सी चाहिँ हामी यहाँ माथि चाहिँ बृहत किसिमको श्रमदान गर्छौँ, बिरुवा रोप्छौँ। यहाँहरू सबैजना आउनु होला होइन। गर्मी भयो पानी छैन मात्रै मलाई नभन्नु होइन, बिरुवै रोपेको छैन त कहाँ पानी आउँछ त, कहाँ गर्मी हुँदैन, भइहाल्छ होइन। त्यसले गर्दाखेरि बिरुवा रोप्नको लागि पनि आउनु होला सबैजना, भ्याउँदिनँ नभन्नु होइन। के साह्रो बिजी भइरहेको यहाँ कारण प्रहरीहरूलाई त म बोलाउन चाहन्न होइन, उहाँहरूको पोस्टमा ड्युटी हुन्छ, हामी त फ्री हो, आउनु होला सबैजना, रोप्नुपर्छ। जिउको 10-10 वटा बिरुवा रोपौँ न, के जान्छ र कसको केही जान्छ? कसैको पद झरिहाल्छ त? झर्छ? झर्दैन है। कोही मरिहाल्छ त अलिकति बिरुवा रोप्दा? अनि रुखो सुखो बोल्नुपर्छ कि, अनि मात्रै थाहा हुन्छ। चिप्लो बोल्यो भने त आउँदैन है।
आउने हो बिरुवा रोप्न? यता सोध्नु पर्यो, आउने हो पोजिटिभ ग्रुप कि यसो घरिघरि यो भानुचोक मात्रै उभिने हो? यता आउने हो युवाहरू? ओ बाल सञ्जालको युवाहरू आउने हो पर्सि निपर्सि? ल हेर्छु म त्यहाँ, म आएँ है भन्नु है ल, भाइलाई याद गरिरहेको छु, खिचिराख्नु त्यहाँ। सबैजनालाई धन्यवाद दिँदै यो आजको रमाइलो रमाइलो खालको होइन हाम्रो चाहिँ नि कार्यक्रम भयो। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आजको यो हाम्रो के अरे अन्तर्राष्ट्रिय दिवस, यो चाहिँ लागु औषध दुरुपयोग र ओसार पसार विरुद्धको यो दिवस अन्तर्गतको चाहिँ यो र्याली कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। सबैजनालाई धन्यवाद छ, नमस्कार। त्यो बोतलहरू टिपिहाल्नु है।